कीर्तिमानी क्लब बार्सिलोना स्पेनिस सुपर कपको उपाधि नजिक पुगेको छ। साउदी अरबको जेद्दामा बुधबार राति सम्पन्न खेलमा एथलेटिक क्लबलाई 2-0 ले हराउँदै बार्सिलोना उपाधि नजिक पुगेको हो। बार्सिलोनाको जितमा गाभी र लामिन यमलले एक-एक गोल गरे। खेलमा गाभीले 17औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाए। यस्तै 52औं मिनेटमा यमलले गोल गर्दै बार्सिलोनालाई फाइनलको यात्रा गराए। बार्सिलोनाले अब उपाधिका लागि रियल मड्रिड र मार्लोका बीचको विजेता टिमको सामना गर्नेछ। क्याटलान क्लब बार्सिलोना स्पेनिस सुपर कपको सर्वाधिक सफल टिम हो। उसले हालसम्म 14 पटक यो प्रतियोगिताको उपाधि जितेको विगत छ। यस्तै बार्सिलोना स्पेनिस सुपर कपमा 12 पटक उपविजेता बनेको छ। उसले पहिलोपल्ट सन् 1983मा उपाधि जितेको थियो। यस्तै यस प्रतियोगितामा बार्सिलोना पछिल्लो पटक सन् 2023मा च्याम्पियन बन्यो। गत संस्करणको स्पेनिस सुपर कपको फाइनलमा भने उसले रियल मड्रिडसँग 4-1 को लज्जास्पद हार बेहोर्यो। रियलले फाइनलमा स्थान बनाएमा यसपालि बार्सिलोना सामु गत सिजनको बदला लिँदै 15औं पटक उपाधि जित्ने मौका हुनेछ। यस्तै रियललाई सर्वाधिक उपाधि जित्ने मामलामा बार्सिलोनाको रेकर्ड बराबर गर्ने अवसर छ। उसले हालसम्म 13 पटक स्पेनिस सुपर कपको उपाधि जितेको इतिहास छ। यस्तै रियल 6 पटक यस प्रतियोगिताको उपविजेता बनेको छ। स्पेनिस सुपर कपको इतिहास हेर्दा यो प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडीको रेकर्ड अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीको नाममा छ। बार्सिलोनामा रहँदा उनले स्पेनिस कपमा 20 म्याच खेले, जहाँ उनले सर्वाधिक 14 गोल गरे। मेस्सीको यो रेकर्ड तोडिन अझै वर्षौं लाग्ने देखिन्छ। यो सूचीमा रियल मड्रिडका पूर्व स्टार क्रिस्टियानो रोनाल्डो 10औं स्थानमा छन्। उनले स्पेनिस सुपर कपमा 7 खेलमा 4 गोल मात्र गरे। यस्तै बार्सिलोनामा आबद्ध पोल्यान्डका रोबर्ट लेवान्डोस्की र मड्रिडमा आबद्ध ब्राजिलियन स्टार भिनिसियस जुनियरले पनि हालसम्म यस प्रतियोगितामा 4-4 गोल गरेका छन्। उनीहरू सामु यसपटक स्पेनिस सुपर कपमा सर्वाधिक गोल गर्ने मामलामा रोनाल्डोलाई पछि पार्ने मौका छ।